रोइकराई गर्ने, सडकमा आगो बाल्ने भनेका हिजोका चाहिँ ती के हुन् त भन्दाखेरि भ्रष्टाचारीहरू, ती एकदम के भन्छ त्यसलाई, त्यो नाम पनि आउँदैन मलाई, त्यस्ताहरू चाहिँ एकदम लिप्सा टाँसिने पार्टी भनेर मरिहत्ते सही गलत नछुट्याउनेहरूले चाहिँ अहिले सबै आन्दोलन गर्ने, टायर बाल्ने, आगो बाल्ने भनेर चाहिँ अहिले बालेन शाहले बोलेका कुरामा चाहिँ उनीहरूले विरोध जनाइरहेका छन्। साथीहरू, अहिले यो बालेन शाहको बोली धेरै कुरामा गम्भीर र धेरै कुरा यसले बोकेको हुनसक्छ। आज रवि लामिछाने पनि त्यसतर्फ जाइरहनु भएको छ र उहाँले सीमा विवाद भनेको एउटा द्विपक्ष कुरा हो, यसलाई बसेर मिलाउनुपर्छ, हामीले पनि तिमीहरूको मिचेको हुनसक्छ, तिमीहरूले पनि हामीहरूको मिचेको हुनसक्छ भनेर चाहिँ एउटा वार्ताको टेबलमा ल्याउने वातावरण जुन बालेन शाहले गरिरहनु भएको छ र त्यो टेबलमा चाहिँ इङ्ल्यान्डको पनि उपस्थिति हुँदैछ र यो हिसाबले चाहिँ हामीले वार्ता गऱ्यौँ भने अबको दिनमा चाहिँ हाम्रो सीमा समस्या समाधान हुन्छ भन्ने हिसाबले उहाँले काम अगाडि बढाउन चाहिरहनु भएको छ। कृपया तपाईँहरूले, विपक्षीहरूले पनि तपाईँहरूको हुन त कामै विरोध गर्ने हो, तर पनि अलिकति ठन्डा दिमागले सोचिदिनु होला। जसले चाहिँ पहिलीको पार्टीहरूमा बसेर केही फाइदा लुट्नु भएको छैन, केही पनि उहाँहरू आफ्नो स्वार्थ पुरा गर्नुभएको छैन पार्टीको तर्फबाट भने तपाईँहरू ठन्डा भएर सोच्नुहोस्, बालेन शाहले किन यो कुराहरू भन्दैछन्, केही न केही गम्भीर भएर भनिरहेका छन्। यसमा त्यसै भनिएको छैन, किनभने रवि लामिछाने आज इन्डिया पनि जाँदैछन्, त्यसले गर्दा यसलाई एउटा कूटनीतिक को एउटा भोटेको एक्का सम्झेर तपाईँहरूले धैर्य गरेर बस्नुहोला। केही न केही रिजल्ट अवश्य आउँछ, रिजल्ट आउनेवाला छ। अब देशमा सीमाको समस्या समाधान हुन्छ, तर कहिले हुन्छ, के हुन्छ भनेर तिथिमिति मसलाई नसोध्नुहोला। जुन दिन हुन्छ त्यो दिन हुन्छ, जति समय लाग्छ त्यति समय लाग्छ। धन्यवाद, कृपया कमेन्ट गर्नुहोला।